Welcome back to बिस्टङ। गरिमा विकास बैंक लिमिटेडले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। करियर अपर्च्युनिटी पनि दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गरिमा विकास बैंक लिमिटेडको बारेमा तल दिएको छ। सम्पूर्ण जानकारी तपाईँले चाहिँ भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ। एकमा रहेको छ, ब्रान्च म्यानेजरको लागि माग गरेको छ, जसमा चाहिँ अफिसर लेभल भनी दिएको छ, ब्रान्चेस भनी दिएको छ, इनसाइड काठमाडौँ भ्याली भनी दिएको छ। यसमा चाहिँ काठमाडौँ भित्रको लागि चाहिँ माग गरेको छ र दार्जिलिङको लागि माग गरेको छ र सुर्खेतको लागि माग गरेको छ। यसमा चाहिँ तिनवटा ब्रान्चको लागि चाहिँ माग गरेको छ। एउटा चाहिँ इनसाइड काठमाडौँ भ्यालीको लागि माग गरेको छ र दार्जिलिङ र सुर्खेतको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ ब्रान्च म्यानेजर्सको लागि अफिसर लेभल भनी दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा तल दिएको छ, जसमा चाहिँ having at least bachelor's degree, master degree preferred भनेर दिएको छ, in management, economics or related field from a recognized university भनेर दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ तपाईँले चाहिँ म्यानेजमेन्ट, इकोनोमिक्स सब्जेक्ट लिएर चाहिँ तपाईँले चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ र मास्टर डिग्री पढेकोलाई चाहिँ विशेष प्राथमिकता पनि दिएको छ। अर्को रहेको छ, having at least 5 years of working experience in banking and finance institution licensed by Nepal Rastra Bank भन्ने दिएको छ। यसमा चाहिँ ब्याङ्किङमा फाइनेन्स सम्बन्धी चाहिँ तपाईँ चाहिँ 5 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ, जसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ अनुमति प्राप्त भएको ब्याङ्कमा चाहिँ तपाईँले चाहिँ कार्य गरेको हुनुपर्नेछ दिएको छ। Candidates must have excellent knowledge of branch operation भन्ने दिएको छ। क्रेडिट दिएको छ। Procedure, NNRB directives and circular with a good knowledge in the credit operation, customer handling and marketing सम्बन्धी चाहिँ अनुभव भएको हुनुपर्ने दिएको छ। दुईमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ चार्टर अकाउन्टेन्ट्स पदको लागि माग गरेको छ। अफिसर लेभल पनि दिएको छ। माग सङ्ख्या चाहिँ फ्यु पनि दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। Qualified chartered accountant from a ICAI or ICAN भन्ने दिएको छ। तपाईँले चाहिँ चार्टर अकाउन्टेन्ट चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। Prior working experience per post qualification in the banking sector audit will be consider an added advantage पनि दिएको छ। यस सम्बन्धी चाहिँ तपाईँ चाहिँ अनुभव भएको हुनुपर्ने दिएको छ। तिनमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सेमी क्वालिफाइड चार्टर अकाउन्टेन्ट्स पदको लागि माग गरेको छ, जुन चाहिँ सिनियर असिस्टेन्ट टु सुपरभाइजरसम्मको लागि चाहिँ माग गरेको छ। माग सङ्ख्या चाहिँ फ्यु भन्ने दिएको छ। यस पदमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा तल दिएको छ, जसमा चाहिँ semi qualified chartered accountants from ICAI or ICAN भन्ने दिएको छ। यसमा पनि चाहिँ तपाईँले चाहिँ आवेदन दिनका लागि चाहिँ सेमी क्वालिफाइड चार्टर अकाउन्टेन्ट चाहिँ पास गरेको हुनुपर्नेछ भन्ने दिएको छ। Prior work experience in the banking sector audit will be consider an added advantage पनि दिएको छ र सम्बन्धित क्षेत्र अर्थात् ब्याङ्किङ सेक्टरमा चाहिँ सम्बन्धित क्षेत्रमा अनुभव भएको हुनुपर्ने दिएको छ। यसरी चाहिँ तिनवटा पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। एज क्राइटेरिया रहेको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ उमेरको बारेमा तल दिएको छ, जसमा चाहिँ age not exceeding 35 years for assistant level पनि दिएको छ। असिस्टेन्ट लेभलको लागि चाहिँ उमेर चाहिँ 35 वर्ष नकाटेको हुनुपर्नेछ and 40 years for the officer level पनि दिएको छ र अफिसर लेभलको लागि चाहिँ 40 वर्ष चाहिँ उमेर नकाटेको हुनुपर्ने दिएको छ। Additional 5 years can be consider for the female applicants भन्ने दिएको छ र महिला उम्मेदवारको लागि चाहिँ थप 5 वर्ष हुनेछ भन्ने दिएको छ। Age on the application deadline भन्ने दिएको छ र यस विज्ञापन आवेदन दिने अन्तिम मितिसम्म चाहिँ तल दिएको उमेर चाहिँ नकाटेको हुनुपर्ने दिएको छ। Eligible and interested candidate are requested to submit their application along with an update curriculum vitae अर्थात् CV to www.garimabank.com.np/career on later than July 31, 2026 भन्ने दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ यो तल दिएको वेबसाइट अथवा चाहिँ अनलाइन चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँ 2026 जुलाई 31 भित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने दिएको छ, जसमा चाहिँ वेबसाइट चाहिँ www.garimabank.com.np/career भन्ने दिएको छ। यस विज्ञापन आवेदन दिनेको लागि चाहिँ आवश्यक कागजातहरू तल दिएको छ, जसमा चाहिँ एप्लिकेसन लेटर अर्थात् जब एप्लिकेसन, त्यसपछि सिभी चाहिँ तपाईँले चाहिँ अपडेट गर्नुपर्ने दिएको छ। अन्य जानकारी रहेको छ। Only shortlisted candidate will be consider for the further selection process पनि दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ अर्को प्रक्रियाको लागि चाहिँ सम्पर्क हुनेछ भने दिएको छ। The bank reserve the right to accept or reject any or all application without assigning any reason whatsoever पनि दिएको छ।
Canvassing at any stage for the recruitment process shall result in the automatic disqualification भनी दिएको छ। Telephone inquiry will be not entertain भनेर दिएको छ। यसमा चाहिँ टेलिफोन गर्न पाइँदैन भनी दिएको छ। गरिमा विकास बैंक लिमिटेड, हेड अफिस काठमाडौँ 2, लाजिमपाट भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।